जीवन मङ्गलमय रहनेछ भन्ने शुभकामना दिँदै आज यहाँहरूले यति राम्रो कार्यक्रमका साथ आमा समूहद्वारा यहाँको समाजद्वारा हामीलाई
भविष्य जीवन राम्रो होस् भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
असंख्यमा हार्दिक अनुरोध गर्दछु। यसै गरी जनकल्याण प्रमुख समाजका त्यसै प्रमुख सदस्य जो दुवै पक्षका हुनुहुन्छ।
नमस्ते। बडा रे के छ त नि? कतिको भोक लाखा? भोक लाखा? मामालाई कतिको भोक लाखा त नि? ठिकै ठिकै। भोक लाखा? हल्का हल्का रे के यस्तो वाला?
अर्को होइन भन भइरहेको छ। ल हाम्रो गाउँको जनता आएको टोलीहरू। काली खै तँलाई देखाइदिउँ मेरो भ्लगमा के भन्न चाहन्छस् कि?
चाहन्न।
यसो दाईको भ्लगमा सब्सक्राइब गरिदिनु यताउति भन्नु छैन, त्यही हो।
सब्सक्राइब गरिदिनु, लाइक ठोकिदिनु, त्यही हो। अँ।
कस्तो बोरी आएको त यार। मामा कतिको भोक लागेको त नि?
अब कुरै नगरौँ, भोक त लाग्यो।
हो ल सबलाई welcome छ है हाम्रो बाजे मेरो भ्लगमा।
समयले डाँडो काटिसक्यो नि। बाजे भनेर उता देखाउ न।
यता हाम्रो सुमित दाई सनम यता हेर्दा कस्तो गोरो आएको यार।
हेलो
के भन्न चाहन्छस् कि मेरो भ्लगमा? यसो लाइक सब्सक्राइब
हेरिदिनु होला अन्तिमसम्म, नछुटाइकन नछुटाइकन, त्यही हो।
सबैले स्किपै नगरिकन पुरै हेर्नु होला। हेरिसकेपछि लास्टमा सब्सक्राइब पनि गरिदिनु होला।
फुपू अन्त फुपूको छोरा हो।
हाम्रो टिका लाउने कार्यक्रम भइरहेछ।
मनाएको होइन।
भोक लागेन, भोक लागेन भोक।
पेटमा धुवाँ दौड्छ, धुवाँ।
हजुर केही भन्नु हो?
हामी
ओइ
के भन्यो, यस्तै छ, बल्ल मौसमले चाहिँ साथ दिएछ, यस्तै छ।
यस्तै छ, यस्तै छ, यस्तै छ। दर्शकहरू
त्यही त मामाको कुरा, मामाले हँसाउनु
के अरे भन्नु त, भन्नु मामा भन्नु न।
भन्न नसक्ने त्यस्तो साह्रो छ अहिले चाहिँ है। अलि एकछिनपछि हुन्छ।
मामाले हँसाउनु भयो यार। पुऱ्याउँछ कि हौ तिरपाल?
त्यही त फेटा सार्न आएको।
ल साथीहरू हाम्रो चाहिँ अब खाना सुरु भयो। लाइनमा बसौँ न, लाइनमा। ल अघि कता हो श्यामा? हो ल हाम्रो चाहिँ खाना खाने कार्यक्रम भइरहेछ। ठिक छ नि, खाना खाने कार्यक्रम भइरहेछ है हाम्रो चाहिँ। ओ बाजे भात खान्न यो भात?
म खान्न, मलाई पानी चाहियो, पानी आयो पनि भयो।
यो के हो? पानी चाहियो?
पानी हाल।
त्यहाँ भन्दिनँ दिदी, नानीको उ त्यो नानीहरूलाई। मामा के अरे पानी भनिदिनु त एक गिलास। ओ नानी पानी ल्याउ त एक गिलास पानी। हाम्रो बेहुला बेहुलीले चाहिँ यहाँ अब खाना खाँदैछ।
के हो सञ्जय यार, हाँस्न गमक्क परेर खायो त लाज लाग्यो क्या हो? गफ कि गफ हान है, नलजाइकन।
सालीहरूको बिचमा बसेर लाज लाग्छ।
वरिपरि सालीहरूले घेरिदिएको लजाएर यार, के हो खानै खाएन त।
गम कि गम खानु है, नलज्जाइकन।
उता हाम्रो सरहरू फेरि वा आमा चिसो खाँदै हुनुहुन्छ होइन। गोरे भाइ कसरी हाँसे, गोरे भाइले बुझे क्या हो? गोरे भाइ तैँले नि यसो हेरियो होला है सालीहरू। साली त पर्यो तेरो नि दाईको। अब
साली कतिजना हो नि?
सबै सालीहरू यता हेर त,
दुईजना हो क्या मेन सालीहरू?
सबै सालीहरू आमामा दुई चारजना मेन साली सबभन्दा सानो रहेछ कि मेन साली,
मेन साली यहाँ एउटा हो मेन साली, दुईटा। जुत्ता लुगाको साली चाहिँ को हो? तिमी हो?
सबभन्दा साली सानो रहेछ, सबभन्दा मेन साली त झन्
क्युट रहेछ, क्युट।
क्युट। सबभन्दा मेन सालीलाई जुत्ता लुगाको भाग कति चाहिने हो?
अहिले हुन्छ, अहिले हुन्छ, अहिले हुन्छ बार्गेनिङ।
नदिए नि हुन्छ होला है। सञ्जय ओए खान यार, कस्तो हो र, तैँले त ट्रेन छुटाउँछस् क्या हो?
खानु छिटो, छिटो गरेर जाने भनेको अब नलजाउनु के लजाउनु हुन्न, गफ कि गफ खाइदिनु त।
ल सालीहरूले चाहिँ मेरो यो युट्युब च्यानलमा आउँछ है भ्लग, सबैले सब्सक्राइब गर्ने है, निशान गुरुङ भ्लग सर्च गरेर सालीहरूले।
ल बुहारी पनि नलजाइकन
अँ पनि भन्दैन, अँ पनि भन्दैन त कसैले नि यार।
हेलो भात खान ल्याउन,
सञ्जय नलजाइकन खाए, सालीहरूले घेरिदिएको पुरै लजायो के।
भदालाई भदालाई भात खान देऊ न एकछिन भात
कि सालीहरूलाई पठाउनु पर्ने हो र खाना खान। ल भाइ बस रे, ओ यो उठाउने मान्छे पनि कोही नि। यता हेर, यता हेर, यता हेर, यता हेर त।
ल
ल यहाँ बोल त, तिमी छोडी जाने हो कि नै?
जाने हो भन, दादाको बिहामा जाने।
हाँ, तिमी कति कति क्युट हो के, छोडी जाने अब म लिएर जान्छु है।
हस् भन।
सञ्जय दादाकोमा बिहामा के छोडी जान्न हो? बोर्डिङ छ कि नै भोलि?
स्कुल छ तिम्रो?
छ कि नै?
बिदा छ है, 6 गते होइन?
जाम है त, हुन्छ? ओके ल ठिक छ।
ओके भन।
अब छोडी गएर रमाइलो गर्नुपर्छ है त नानी।
पहिला जुत्ता अनि बल्ल पैसा। पैसा कहाँबाट पाइन्छ त?
कति 4 बहिनी हो?
5 बजी हो।
5,000 हाल्दैन हो।
सानो छ क्या? पैसा जुत्ता ल्याउन।
जुत्ता देखाऊ।
ल भन, तिमीलाई कति पैसा चाहियो? ल भन, कति पैसा चाहियो?
अहिले बाढी आएर दिदी फेरि यतै फर्किनुपर्छ छिटो।
छिटो गर, तिमीलाई लिएर जान पर्ला आज नभए तोडी। अब
2000ले हुन्छ है? खै जुत्ता ल्याउनु त पहिला। पहिला जुत्ता यसरी पैसा यसरी।
जुत्ता देखाउनु पर्ने, हामीले पैसा देखाउनु
जुत्ता र पैसा बराबर तरिकाले दिने।
जुत्ता देखाइदिएन, देखाउँदैन त लानुहुन्न कि तिमीले दिए लाइन त हो नि, यसो गरेर देखाइदिए ल झिकेर देखाइदिए। यहाँबाट यी जुत्ता भन।
जुत्ता देऊ न त जुत्ता।
एउटा हातले दिने, एउटा हातले दिने।
500ले हुन्छ? 500ले हुन्छ? मलाई पैसा चाहिँदैन भन त ल।
मेरो दिदीलाई चाहिँ खुसीसँग राख्नु पर्यो भन न, दिदीलाई चाहिँ खुसीसँग राख्नु पर्यो भन्नु पर्यो नानी।
ल ढिलो हुन्छ नानी, छिटो पानी पर्न लाग्यो, छिटो गर।
छिटो छिटो ल, डिस्काउन्ट गरेर भन्नु पर्यो।
2000ले हुन्छ?
ल छ्यामा छिटो गर्नु पर्यो यसो मिलाएर।
सालीको हातले। ल जुत्ता
ल
जुत्ता लगाइदेऊ,
मोजा थप्दै मोजा।
गरेर बल्ल सकियो है।
कतिमा माने रे?
4500मा डन भयो, मान्यो बुढाहरू।
ए जाति घुराहरू रहेछ नि त,
बिचरा एउटा त केही थाहा लाग्छ बिचरा, सानो सोझी सानो सानो बुढाहरू।
सानो सानो छ भने
दिउँसो दिन्छ उसलाई।
कति भनेको त मैले 20 रुपियाँ भनेको
ल छ्यामा भन्नु।
कर्तव्य निर्वाह भइहाल्यो नि।
ल त्यो त निभाउनु पर्छ, किनभने त्यो चलिआएको रीति चाहिँ गर्नुपर्छ।
ठिक छ, भइहाल्यो नि।
ल ल ल अब लगेज लिएर जाउँ।
केही छैन
पाउनु न छ्यामा, तपाईँ कति ल छ्यामा नाचिदिनु त एक राउन्ड।
एकछिन पाउनु त सानो गरिब हो।
ल नाचिदिनु छ्यामा एक राउन्ड।
पछि चलेको त सम्झिनु
पछि बल्ल सम्झिनु भयो, सम्झिने हो म त भनेर सम्झ्यो पछि न। ल खै जाउँ अब।
सानो सानो बच्चा थाहै छैन त नि।
जाने अब एकछिन नाचेर जाने हो भनेको कि नभए हेरौँ
नाच्ने हो?
जो साइकल हो क्या ठुलो मान्छे
खै के के हुन्छ। म त 20 रुपियाँ भन्दै सुरुको सुरुमा त
अँ 20 रुपियाँ भन्छ नि,
मैले त सानो नानीले।
को मान्छे अहिलेको बेला।
तर त्यो त्यतिमा पनि सोल्टी मानेकै हो नि, जे भयो नि, हो कि होइन? होइन। ल बजे यता आइ, एक राउन्ड नाचेर जाने होला नि। ल ल।
वडा नम्बर 1 बस्ने सोमबहादुर गुरुङ श्रीमती देवाकी गुरुङको छोरा वर्ष 25को सञ्जय गुरुङसँग वैवाहिक जीवन बाँधिनु भएका यस जनगण तमु समाज मानव 6 बस्ने विष्णुबहादुर गुरुङ सुस्वास्थ्यको कामना यस जनगण तमु समाजले र हाम्रो मेगु तमु समाज यस जुन चाहिँ कार्यक्रम भए पनि हामीले सभा अध्यक्षको कार्यक्रम बिना सभा हिँड्छ भएको कारणबाट मैले सभा अध्यक्ष यस जनगण तमु समाज तथा मेटु भैपु समाजका अध्यक्ष आदरणीय दामबहादुर गुरुङज्यूलाई आजको अध्यक्षता ग्रहण गर्नेमा हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ बाटो छेक्ने कार्यक्रम भइरहेछ आमा समूहबाट।
यसै गरी प्रमुख अतिथि हाम्रो नयाँ बेहुला बेहुली सञ्जय तमाङ र छोरी
बाटो छेक्ने कार्यक्रम।
मनिता तमाङलाई पनि यता स्थानमा आसन गरेर हार्दिक अनुरोध गर्दछु।
Are you comedy me?
यसै गरी
पैसा गर्नु कतिवटा
विशिष्ट अतिथिमा म हाम्रो छोरीका गोजीमा मिनबहादुर गुरुङ सरलाई पनि विशिष्ट अतिथि आसन गरेर म हार्दिक अनुरोध गर्दछु। मिनबहादुर गुरुङज्यू, हजुरको अतिथि आसन गरेमा पहिला लडाइँ भनेको बिचको लडाइँ हो, पहिला मेरो लडाइँ सुन्नुहोस्, त्यसपछि बिचको लडाइँ गर्नु होला। आमा समाजलाई म यो पूर्व कर्म दिन चाहन्छु। मैले भनिसक्नु भएको छु, हाम्रा विशिष्ट अतिथि सोमबहादुर गुरुङ तमु फेलोसङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँ रोगी नगरका छोरीका उहाँलाई पनि अतिथि आसन गरिसक्नु भएको छ।
यहाँ समूहद्वारा बाटो छेक्ने मामाले नि
यसै गरी हामीले मिनबहादुर गुरुङ सरलाई पनि अतिथि आसन गरिसक्नु भएको छ। यसै गरी जिल्ला फेलोसङ्घका उपाध्यक्ष तथा जनकला तमु समाजका उपाध्यक्ष तथा मेटु भैपु समूहको समाजको उपाध्यक्ष आदरणीय तेजबहादुर गुरुङज्यूलाई म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी जनकला तमु समाजका त्यसरी तमु समाज छोडिदिनका अध्यक्ष तथा हाम्रा पूर्व अग्रज जनप्रतिनिधि भलबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
मामा हाल्नुभयो? कति हाल्नुभयो?
यसै गरी जनकला तमु समाजका सदस्य जो दुवै पक्षको बुढा हुनुहुन्छ, उहाँ विष्णुबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
बाजेको
यसै गरी ठोरी पालिकाका हाम्रा अतिथि आदरणीय जगेन्द्र पौडेलज्यूलाई पनि म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ रितेश आइज एकचोटि।
हुन त मैले हाम्रा अतिथिहरूलाई जति म उद्घोष गरिसकेको छु, फेरि पनि मैले उद्घोष गर्ने कार्यक्रममा निरन्तर निर्णय छु।
सोल्टी निशान गुरुङ गरिसक्नु हाम्रो दाइले नि गर्नु निशान गुरुङ
यो हाम्रो संस्कार संस्कृति थियो, जो बिहाबारी भन्ने कुराहरू यहाँहरूले हाम्रा छोरीका मेरो नातिनी मेरो भान्जीको छोरीको बिहा भएको छ, मेरो नाति नाति सम्बन्ध काम भएको छ, यति म खुसी छु। हाम्रा जति पाहुने पाहुनाहरू हुनुहुन्छ, पाहुनाहरू हृदयदेखि खुसी रहनु, हृदयदेखि खुसी मान्नु। तर मैले अघि नै पुरा सुनिसकेको छु,
हो। ल ल
हाम्रा तराईवासीहरू, बिहार प्रदेशकाहरू अनि माडी अथवा होइन सब ठाउँहरू यसरी कायम हुँदैछ।
ओ डब्लु एङ्गल एउटा हात्ती हालिदिनु।
गाडी स्टाफको ऊ हो।
अनि
मैले
बाजे
हाम्रो प्रमुख अतिथिमा
ओ बाजे, नारायण यादव छोड्नु होला है।
सञ्जय गुरुङ, मध्य गुरुङ मैले अघि सरिसकेको छु। त्यसपछि विशिष्ट अतिथि जो हाम्रो प्रदेश सदस्य हुनुहुन्छ
ब्याउलाको बाउ ल अब लाग्ने हो कि के हो हामी?
र फेरि बस सञ्चालक समितिमा हुनुहुन्छ, उहाँले पनि अति
लाग्ने उता गाडी त्यो तेल हाल्न पठायो नि, बसन्तमा पुग्न पर्छ, त्यहाँबाट ढिलो हुन्छ। ल राखे पनि हुन्छ, यतै राखिदिनु तपाईँहरूले।
हुन्छ, यता राख्ने हो हामी त रातभरि नाच्ने हो अनि
फेरि घर खोजेर फेरि मार्ला नि फेरि उहाँ माली आमाले फेरि।
पठाइदिन्छौँ हामी।
ताल्न बितालको नाच्छ फेरि है।
त्यसो भनेपछि भनेर
जाम जाम के अल्यात्त परेर बसेको। हेलो ल लागौँ अब ठोरी। यो तर यहाँको सालीहरू लास्ट जाति रहेछ कि यार, कहाँ 4045 सयमा मानिरह्यो यार, हो कि होइन? को मान्छे यार 4045 सयमा यार, म भनेको त मान्दैन यार।
हो ल नानी ओली ओ त्यो ढोका न।
ओइ सञ्जय, जाने हो कि यहीँ बस्ने हो? ल विचार गर है फेरि, यतै छेकेला फेरि खोलाले।
हो छ तिन चारजना अझै पछाडि लागेको।
तर यस्तो ज्ञानी सालीहरू रहेछ नि आमा यार, लास्टै जाति।
अनि झन्डै 10,000 20,000 मागेको त।
तर डिस्काउन्ट पनि कस्तो गरेको त नि, अनि ल्वात्तै घटाएर आमा लास्टै जाति रहेछ।
25,000मा 20,000 डिस्काउन्ट, 20,500।
के गर्ने, रिग्रेट फिल हुन्छ नि फेरि सालीहरूलाई, रिग्रेट फिल हुन्छ नि फेरि, अब रिग्रेट फिल हुन्छ नि अब त्यतिमा मानिहाल्यो।
छामा कस्तो छ सामा, केटाको छामा कस्तो छ नि? अब अर्को पालि धेरै हाल्ने है। हो
अब हाम्रो नयाँ बेहुलीलाई पनि बुहारीलाई पनि welcome छ है। अब ठोरी गएर भेट्न पर्छ अब।
भेना कान्छी छामा हो नि त, कारोबार हो नि। ल।
ल भाइ चर्को छ क्या डनको पारै फेरि। भाइहरूले नि यसो रोज्दा हुन्छ है, राम्रो लाग्यो भने यसो नम्बर सम्बर मागेर।
अब
ल हाम्रो बिदाई फोटो सेसन हुँदैछ अब। तिमीलाई पनि देखाउनु पर्यो है। ल सब्सक्राइब गर्ने, यो भ्लग हेरेर अलि 2-3 दिनपछि आउँछ होला। प्रिन्सा म को हो रे?
भ्लगर।
वाह
बात तो सही है।
ए सन्दीप हिँड्छौँ। ल बिदाई कार्यक्रम हुँदैछ, सालीहरूले कुदाउँदैछ मेरो सञ्जय भाइलाई। हो दिदी चाहिँ कसले ल्याउँछ? दिदी लिएर आऊ, भेना एक्लै पठाउने हो क्या? भेना
हुन्छ, हजुर हुन्छ, धन्यवाद यहाँहरू सबैलाई। हामी पर्सा जिल्ला ठोरी गाउँपालिका वडा नम्बर 1बाट हामी माडी नगरपालिका चितवन यो माडी कल्याण समाज साइनो जोड्नको लागि यहाँ आयौँ।
छुट्ला है छुट्ला, ल जानेहरू गयो ल ल छिटो छिटो।
हाम्रो लागि यहाँहरूले धेरै राम्रो स्वागत गर्नुभयो, त्यो स्वागतको लागि पनि यहाँहरूलाई धन्यवाद। र यहाँको एउटा चेली हाम्रो गाउँमा दिनुभयो, पुर्याउनु भयो, उक्त चेलीलाई हामी ससम्मान यहाँहरूले दिनुभएको छ। उहाँ चेलीलाई हामी ससम्मान लानेछौँ र उहाँहरूको दाम्पत्य जीवन सुखद रहनेछ, जीवन मङ्गलमय रहनेछ भन्ने शुभकामना दिँदै आज यहाँहरूले यति राम्रो कार्यक्रमका साथ आमा समूहद्वारा यहाँको समाजद्वारा हामीलाई स्वागत गर्नुभयो, हामीलाई सम्मान गर्नुभयो र हामीलाई राम्रोसँग बिदाई पनि गर्नुहुनेछ। यहाँहरूलाई धेरै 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 धन्यवाद दिँदै यो नयाँ आजको वैवाहिक कार्यक्रम सफल भइसकेको छ। हामी भोलि अझै हाम्रो गाउँमा बाँकी छ, अझै सफलता हुनेछ र नयाँ जोडी दुलाहा दुलहीको उज्जवल भविष्यको शुभकामना दिँदै यहाँहरूलाई फेरि धन्यवाद।
अब
हजुर, सम्पूर्णमा अभिवादन। म ठोरी गाउँपालिका वडा नम्बर 1 निवासी देवराज सिंह ठकुरी र आज मिति 2081 आज कति? 27 गते होइन? 27? आज 28 गते हाम्रो भतिज
सञ्जय मनिका, सञ्जय मनिका।
सञ्जय अनि मोनिकाको शुभ विवाहको कार्यक्रमलाई यसरी भव्य र सभ्य बनाउनुभएका यो वडाका आमा समूह र सम्पूर्णमा हामीलाई एकदम भव्य रूपले आगमन र अब बहिरङ्ग विदाई कार्यक्रमको लागि जुन प्रकारको हजुरहरूले साथ हौसला र स्वभावले यति राम्रो प्रोग्राम गर्नुभएकोमा विशेष विशेष धन्यवाद। र हाम्रो नौजोडीलाई अझै वैवाहिक कार्यक्रम र वैवाहिक कार्यक्रम पछिको एकदम सुखद भविष्य जीवन राम्रो होस् भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद देवराज मामा।
धन्यवाद।
कापरे मसली मेरै घरिया। हामीलाई अब बिदाई दिनु होला। ल ल ल यो ल भाइहरू।
खै एकछिन एकछिन ब्रदर। Hello hello Hello.
hello. ए जबरजस्ती रोइ हो आन्टी?
भरे बिहा जस्तो भने क्या रोइ के
अँ भित्रभित्र रोक्छ कि? अँ कसरी रे आन्टी भन्नु न।
अहिले त
म्युजिक।
गरेर अनि बिहाको मजा घुम्दैन हौ, घुम्छन् होला नि त एक राउन्ड त।
एक राउन्ड त घुमाउने होइन र? एक राउन्ड घुमाउनु ल। ल साथीहरू, हामी चाहिँ अब बेहुली लिएर जान लागेको अवस्था। ल भयो भयो, अब सानो सरै हुन्छ, एकै ठाउँबाट यहीँबाट हालेर सर्दै हुन्छ।
एउटा सिट राख है बुझेला है। है नाति सुनौ, ए बुझेले एउटा सिट राख है।
अँ अर्छ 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 बाजे अर्छ।
है।
बाई
ल ल बाई। ए के गरेको?
Bye bye.
ए
ले त्यो पागल भएछ।
Bye bye. ल बाई सालीहरू। ल है साथीहरू, हामी चाहिँ अहिले बगैको पुलमा फर्किने फर्किने क्रममा हामी चाहिँ यहाँ अलिकति बेहुला बेहुलीको फोटो सेसन चलिरहेको छ। अनि त्यहाँपछि अब हामी गएर ठोडी गएर अब घरमै गएर रतौली खेल्दै होला। अब घरमै गएर चाहिँ नि म देखाउने छु। अब ठोडी पुगेर चाहिँ नि अब जे होस् मौसम अलि राम्रै छ अहिले चाहिँ, नत्र त हामी अलि छिटै जानुपर्ने हुन्थ्यो।
के गरेर त्यस्तो मुठी पारेर त हान्न पर्छ सरी।
अब हामी चाहिँ अलि छिटो गरेर गएर चाहिँ नि अब रतौली खेलेको हेर्नुपर्छ। ल के छ, फोटो खिच्ने, फोटो खिच्ने होइन छोरा बुहारीसँग?
यस हामी यहाँ फोटो खिचेर भ्याइसक्यौँ। अब गएर हामी रमाइलो गर्छौँ।
यहीँ लोकेसन राम्रो, यहीँ खिच्ने के।
खिच्ने खिच्न परिहाल्यो नि।
ल त्यही हो साथीहरू, तपाईँहरूलाई चाहिँ हामी ठोडी गएर भेट्नेछौँ अब बेहुलाको घरमा।
अब हामी गएर अब ठोडी गएर बबाल रमाइलो गर्नेछ। ठोडी गएर अब
यहाँ चाहिँ बबाल आज र भोलि
बबाल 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 एकदम
आज
बबाल।
आज र भोलि एकदम बबाल।
र भोलि त धमाका पिट्न पर्छ।
बाउ के अरे बेहुलाको बाउ पनि त दिलखुस छ त।
ल जानु फ्यामिली,
आउनु न आउनु, ढिलो
ल
जाऊ जाऊ बेहुली जाऊ।
नगर्नु।
ल छिटो छिटो खिचौँ ल।
ल सन्दीप जानु त खिच्नु त बाबुसँग।
ल ल ल ल ल ल मेरो अमृत दाई के हो यार।
अमृता यता यो
आउनु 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 आउनु।
ल जाऊ सन्दीप जानु।
ल सन्दीप खिच त दाई भाउजूसँग।
तिनजना चारजना खिच्नु त, बाउ छोरा बुहारी देवर।
ल हामी चाहिँ अब जानुपर्ने हुन्छ छिटो छिटो गरेर। यो हामी चाहिँ अहिले ट्याक्कै यी हजुरहरूले अब चिन्नुहुन्छ भने लोकेसन हेरेर पनि थाहा पाइसक्नु होला। यो चाहिँ अब बगैको पुल हो, यहाँ बगै बस पार्क त्यहाँ छ। यहाँबाट चाहिँ अब हामी ठोडी प्रस्थान भएर चाहिँ नि मेरो भ्लग अब समय मिल्यो भने अब यहाँ चार्ज पनि सकिन लागिसक्यो।
चस्मा लाउनु सन्दीप।
अब गएर
हामीले यहाँ देख्यौँ
यदि भयो भने चाहिँ नि ल।
ए ल, निशान दाईको भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरौँ है केटा, अगाडि बढाऊँ दाईलाई।
तैँले चाहिँ गरेको गरेन कसम लास्ट हिँड्छ आएको त गोरे भाइ यार, आमा मारेकै
मैले त गरेँ सबमा।
Hey Nishant Gurung vlog, how are you?
छ। अलि राम्रोसँग त्यहीँ बसेर बोल्न, अलि राम्रोसँग ल।
Nishant Gurung vlog हो कि होइन?
हो
हो नि। अस्ति कुलो पूजामा मलाई किन देखाउनु भएन?
ढिलो आइस् नि त बाबु यार।
म ढिलो आएर तपाईँको भिडियो अलिकति अगाडि बढाउनु पर्ने हो कि होइन?
ल ल ल ल पानीले साथ दिएन नि त बाबु यार राजा।
म आउने पनि ढिलो, म आउने तपाईँको भिडियो इन्ड हुने भयो कि त्यहाँ।
हो कि त्यस्तै भयो त नि।
मैले फुल भिडियो हेरेको थिएँ।
मैले तिमीहरूलाई कुरेको नि, अम्म प्रश्न कुरेँ, एकछिन आएन, एक्लै हिँडिदिएको नि म।
होइन, तपाईँ एक्लै हिँड्न पनि कारण केही थिएन नि त।
ल सरी सरी राजा, कारण मैले भने नि तँलाई, भने नि मिलाएर बुझ होइन।
हो ल, thank you मेरो, thank you so much मेरो दाइ। हो ल ठिक छ ल, अब चाहिँ यस्तो नहोस्।
भलाउने
त्यस्तै हो यार एकदम।
भाइहरूलाई पनि साथ सपोर्ट हुन पऱ्यो, दाइहरूलाई पनि एकदम भइहाल्छ
तँलाई मैले साथ सपोर्ट गर्दैन भन्छ।
एकदम। होइन त्यो त हो, त्यही पनि मलाई एकदम दुःख लाग्यो कि त्यो दिन।
अब ठोडी गरेर रैला हान्नुपर्छ।
रैला
हो
अब त्यो सञ्जयको बेहुलाको त्यो त्यहाँ भएको मैले
अधिकारीको बेहुलाको पार्टी
अलि यता
शिरमा भएको हजारको नोट देखिरहेको कि अहिले खुसीको
अलि भारी बखा हात्ती बोक्न, दुईवटा हात्ती बोक्न।
झार्ने हो, गरुङको बखा अहिले हामी बोक्न जाने हो।
पछाडिबाट तानेर चाहिँ नि चौतारोतिर झरिन्छ होला हामी सायद।
ए एकछिनमा हामी बोकिदिन्छौँ त्यो हात्ती, दुईवटा हात्ती बोक्न अलिक गाह्रो भइरहेको त्यसलाई, हामी बोकिदिने हो हात्ती त।
ल ठिक छ, ल ल काले गयो त यो हो नि त क्यामेरा भनेको लिनुपर्ने
यो के हो, गोप्रो हो
होइन।
दामी
यस्तो यस्तो पनि हुन्छ नि, यहाँबाट फोटो नि हुन्छ नि।
अलिकति माथि
वाउ, हाम्रो बेहुला बेहुलीको फोटो सेसन चाहिँ बबाल चलिरहेको छ।
वाउ
बेहुला बेहुली लगायत यता हाम्रो छ्यामाहरू
गोरे मेरो फोटो खिच्नु त अब क्यामेरा स्यामेरा खाली गरिदिउँ।
मामा
हल्का हात
ल बस त, यस्तो दामी आयो। ल ल ल अलि उज्यालो लाइट आएको बेलामा।
दाइ हामीलाई एकछिन खिच्न दिन्न, रात पऱ्यो भने फेरि यो नराम्रो आउँछ कि फोटो।
ए ल ल ल खिच न खिच।
ल यता हेरिदिनु है क्यामेरामा।
ल हाम्रो भाइहरूको चाहिँ फोटोग्राफर, मेरो भाइको चाहिँ फोटो सेसन चलिरहेको छ होइन त भाइ? रैला हान्नुपर्छ वहाँ गएर आज बेलुका र भोलि।
होला खाएपछि ढोका आउन
ल बुढो खिच्यो छोराबारीसँग
खिच्यो।
हो।
कहाँ बसिरहेको यहाँ?
ल जाउँ, ल ल ल भयो भयो,
फोटो उता भोलि थोरै गएर खिच्छौँ त्यहाँ। जङ्गलमा बास भयो भने अलिक कस्तो दुखी हुन्छ यार।
ल ल जान्छ जान्छ। यहाँ अलि लोकेसन भएर एकछिन खिच्यो ल।
भनेको भोलि ऊ त्यो उमा जाने त्यो बोर्डरमा जाने भन्छ
भोलिको पनि यो ड्रेस हुन्न,
आज यति खिचिदिउँ भयो बादी गयो
फोटो त भोलि खिचे भइहाल्छ नि।
भोलि फेरि अर्को कोट प्यान्ट हुन्छ भनेर होला नि।
के हो र? सुरु भइरह
सुरु नै हो नि अब त।
भइरह।
भोलिसम्म यो यतिकै सुरुको सुरु हो।
अब हामी चाहिँ
ल छ्यामा।
दुलै लिएर आएर।
अनि खै त तपाईँले उहाँ अस्ट्रेलियामा भएको हाम्रो के अरे दिदीहरूलाई सम्झेको, निशान भाइ, आशा दिदी, निशा दिदी हो?
ए निशा अघि फोन गरेको थियो, आज बिहा भनेको त्यहाँ भिडियो फोटोहरू चाहिँ जसरी नै हाल्ने भन्थ्यो। अनि मैले भने क्यामेरा
निशानको भ्लगमा सब्सक्राइब गरेर हेर भन्नु न दिदीहरूलाई।
म त्यो त फोनमा भनिदिन्छु।
सब हाल्छु म, अलिकति टाइम लाग्छ, अब आज भोलि बिजी हुन्छ त्यसपछि
ल ल
जाम अब छ्यामा उहाँ गएर अब चिल हान्नु पऱ्यो नि,
जाम जाम जाम।
त्यो भरे पनि हुन्छ, भोलि नै हुन्छ।
त्यो त हुनै पर्यो नि।
कान्छी
हजुर होइन कि यो क्यामेरा त्यस्तो नि हो कि भोलि उनीहरूको मेन ड्रेस आज ल्याउने
त्यही भनेको
कस्तो ढिलो होइन त्यो,
के के भन्नुभएको र हजुरले? ल फेरि भनिदिनु।
मैले भनेको अब घर त्यही त, अब
कस्तो ढिलो हो नि, वहाँबाट आउनु देखा।
अघि आमा
उहाँबाट हामी छिटो बिदाबादी भएर हामी आयो भने हामी यहाँ फोटो खिच्ने भन्ने हिसाबले
आमामामा छेकेर बाटो छेकेर
जिते यता हेर, आले हाँस्थ्यो
हामी आमालाई छिटो जाऊँ भनेको, अब त्यस्तै भयो। उहाँ
यता हेर्नु मामा।
यताबाट पनि ढिलो भयो।
अब आमा समूहहरूले रोक्नु भयो नि त, अनि त्यही भएर ढिलो भयो।
हो र।
केही छैन, अब दसैँ दसैँ गएर भयो नि जाने।
ल हाम्रो नयाँ दिदीलाई पनि welcome छ मेरो भ्लगमा। नलजाउनु नि दिदी, कस्तो लजाएको हो अनि बहिनी लजाउने बेलामा तपाईँ लजाएर हुन्छ?
बिचरा।
जाम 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 जाम, आयो भरे भेट हुन्छ।
ए बा ठोडी लाने ठोडी लाने लाने भनेको मान्छे त साँच्चीकै ठोडी आएछ त।
6 बजी अब 1 घन्टा पुग्नुपर्छ।
खै त ल ल मेरो यहाँ दादा भ्लगमा के भन्ने हो ल भन।
हाई भन्नु, हाई हाई के अरे?
हाई त दिउँसै भने हो, अब के भन्ने ल भन त।
My name is Rituka Gurung के के अरे खै भन न, भन न ल
ल भन तिम्रो नाम भन, कति पनि पढ्छौ भन, भन नलजाइकन भन न।
भन न।
अघि नै त कति धेरै होइन कति धेरै बोलेको थियो त अघि नै त।
भोलि हेर्न पाइन्छ नि त, युट्युबमा हेर्न पाइन्छ नि। हाई भन्दै उता हेर नि यता।
ल तिम्रो नाम भनिदेऊ, तिम्रो नाम भनिदेऊ। मेरो नाम हो नाच्दै नि हुन्छ ल अरे। अनि त्यहाँपछि अब पानी परेपछि चाहिँ अलिकति यहाँ पनि हेर्नु पानी अलिक ठुलै छ, भोलितिर नि पानी परिरहेको छ अरे। अब हामी चाहिँ हजुरहरूलाई ठोडी गएर चाहिँ नि अब समय मिले अनुसार पानी रोकेको छ भनेदेखि चाहिँ म फेरि मेरो भ्लग कन्टिन्यू गरेर हजुरहरूलाई मैले अब गुरुङ कल्चरको बिहा कसरी हुन्छ, कस्तो छ होइन, त्यहाँको अब सिस्टम रीतिरिवाज त्यो चाहिँ म तपाईँहरूलाई अवश्य देखाउँदैछु र देखाइ पनि सकेँ। अब रह्यो अब बेहुलापट्टिको घरको अब के हुँदैछ कसो हुँदैछ, म समयले साथ दियो भने अवश्य नै मैले चाहिँ हजुरहरूलाई मेरो गुरुङ कल्चरको अब बिहाको बारे बिहा यताउति के के छ अग्रम बग्रम सबै चाहिँ नि मैले मेरो भ्लग मार्फत देखाउँछु। को कोले नयाँ जोडिनु भएको छ अथवा मेरो भ्लगमा नयाँ जोडिँदै हुनुहुन्छ, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्यो अवश्य पनि केही प्रतिक्रिया दिनुहोला कमेन्ट मार्फत, र मलाई हौसला साथ सपोर्ट पनि दिनुहोला। हजुरहरूको मायाको खाँचो छ मलाई, त्यो चाहिँ अब हजुरहरूले अवश्य पुरा गरिदिनुहुन्छ भन्ने मलाई लागिरहेछ। म पनि भर्खर भर्खर अब यसो भ्लग बनाउन स्टार्ट गरेको हो, हजुरहरूले अवश्य पनि माया दिनुहोला भन्ने अपेक्षा राखेको छु। भन्दै मेरो भ्लग चाहिँ अहिलेलाई यहीँ इन्ड गर्दै चाहिँ नि हजुरहरू माझबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। वहीँ गएर ठोडी गएर भेटौँला अब चाहिँ। ल है गाइज, फाइनल्ली आइपुग्यो। यहाँ चाहिँ रचौली सुरु हुँदैछ। हामी चाहिँ घर आइपुगेको छौँ अहिले माडीबाट भर्खरै। ल घर आइपुग्यो। यहाँ रचौली हुँदैछ। ल यहाँ चाहिँ हाम्रो अम्मा हुनुहुन्छ। ल ल ल ल ठोडी रचौली सबैले हेरिदिनु होला। कहाँ हो त? या आमा, सुन्नु भएन?
कपडा चेन्ज गरिसक्यो।
हो, पक्नु न उनीहरू।
दुई चार
ल नचाउनु नचाउनु, अब नचाउनु। नारायण कस्तो नाच्छ भाइ, सानो मान्छे, सानो मान्छेको हानिदियो त। नानी यता फर्क, ओ नानी, ओ नानी यता फर्किँदैन, यता फर्क। ओइ सञ्जय घुम्दे घुम्दे घुम्न घुम घुम, जस्तो आउँछ त्यस्तै नाच, नलजाइकन। घुम घुम घुम, नलजाउ नलजाउ।
यसको त सबैले राखेर सर र बनाउनु पर्ने हुन्छ, एउटा मात्रै होइन के।
Happy ending, happy married life Sanjay भाइ।
पोस्यो क्या भागै त भागे भागे हिजो।
Happy married life, happy ending. सक्यो। यो एउटा लास्ट।